झन्डै जलाउनुपर्छ र च्याती नै हाल्नुपर्छ भन्ने अधिकार चाहिँ जो कोहीलाई पनि हुँदैन सायद।
त्यहाँ स्कुलिङ त तपाईँहरूले बाहुन छेत्रीलाई चाहिँ यो देशबाट निकाल भनेर चाहिँ पहिला प्रशिक्षण दिनुहुने रहेछ, अनि ऱ्यापमा लागेको एकजना कलाकारले त्यही शब्दहरू चाहिँ जसले प्रशिक्षण दियो नि त्यही प्रशिक्षणमा आएका कुराहरू समेटेर गीत निकाल्दाखेरि चाहिँ आज यो अवस्था त आएको होला नि त।
होइन, जुन सम्बन्धित सभाले चाहिँ उहाँको राजीनामा पनि स्वीकृत गरेर अहिले चाहिँ उहाँ सङ्गठनको कुनै पनि ओहदामा नरहेको र कुनै पनि जिम्मेवारीमा नरहेको कुरा चाहिँ मैले भर्खरै पनि जानकारी पाएँ। जुन खालको एउटा धर्म संस्कृतिको कुरालाई लिएर हामी उच्च निच छुवाछुत यी यावत कुराहरू छ, यो कुरालाई हामीले चाहिँ पुजिरहने र यही कुरालाई मानिरहने हो भने चाहिँ हामी अझै धेरै पछाडि जान्छौँ।
तपाईँहरूको फेरि कहिलेकाहीँको भाषणहरूमा या तपाईँहरूको उसमा चाहिँ अल्पमतहरूले चाहिँ शासन गरे, बहुमतहरूले चाहिँ हामी चाहिँ बाहिर छौँ भन्ने खालको पनि कुरा आउँछ नि, के हो त्यसको चाहिँ अर्थ?
वाल्मीकिले संस्कृतिमा लेखेको रामायणलाई नेपाली खस भाषामा चाहिँ उल्लेख गरेको, उल्था गरेको कारणले चाहिँ आदि काम पूर्ण गरेको होइन र भानुभक्त आचार्यले। त्यस कारणले आदिकवि भनिन्छ नि। आदि काम गरेछ त आदिको अर्थ त आदि नै लाग्ने रहेछ नि त। यो बोतलमा यति चाहिँ नै तपाईँको चाहिँ सेनिटाइजर छ, अब यसलाई पूर्ण भन्न मिल्छ त? यो त आदि नै भयो नि त।
दर्शक महानुभाव, एकजना कलाकारले एउटा गीत निकाल्नुभयो। गीत सुन्दै जाँदाखेरि खास गरी त्यहाँ दुई तिनवटा चाहिँ कुराहरू जुन नेपालको संविधान र कानुन विपरीत रहेको चाहिँ प्रष्ट देखिन्छ। नेपालको झन्डा जलाउनेदेखि देशका नेताहरूको फोटोहरू जलाउने अनि त्यहाँ प्रयोग भएका केही शब्दहरू अलिकति अपाच्य रहेका छन् र उहाँले मङ्गोलको जुन खालको आफू मङ्गोल या त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने भनेर त्यो गीत आइरहँदाखेरि चाहिँ मङ्गोल अर्गनाइजेसन एउटा संस्था नै छ, एउटा सङ्गठन छ, पार्टी छ। केही समय अगाडि मात्र भएको उपनिर्वाचनमा कास्कीमा प्रतिनिधि सभामा पनि यो पार्टीले चाहिँ यही संविधानमा निहित रहेर चाहिँ आफ्नो काम क्रियाकलापहरू गरिरहेको छ। यो विषयमा चाहिँ जुन खालको गीत बजारमा आएको छ, यो गीतप्रति पार्टीको या यो सङ्गठनको धारणा के छ भन्ने विषयवस्तुमा हामी मङ्गोल अर्गनाइजेसनका केन्द्रीय सदस्य प्रेम छिरिङ शेर्पासँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यो गीत हेर्नुभयो,
हेरेको थिएँ।
कस्तो लाग्यो गीत हेर्दा?
अब कलाकार हो होइन, अब कलाकारको आफ्नै खालको स्वतन्त्रता हुन्छ होला सायद। वास्तवमा हामी नेपाली जनता लोक समुदाय भइसकेपछि नेपालको संविधानले तय गरेको कुरालाई सबैले स्वीकार्नुपर्छ, मान्नुपर्छ र संविधानभन्दा माथि त कोही पनि छैन, चाहे जो कोही भए तापनि। अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन, हामी लोकतन्त्र पक्षधरहरूले वाक स्वतन्त्रतालाई पनि प्राथमिकता दिइराखेका छौँ। त्यसले गर्दाखेरि अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा अब हामीले त्यसलाई।
जस्तो तपाईँले स्वतन्त्रताको कुराकानी गरिरहँदा र संविधान मान्नुपर्छ भनिरहँदाखेरि उहाँले चाहिँ राष्ट्रिय झन्डा जलाइरहनु भएको छ गीतको सुरुमा नै। त्यस पछाडि उहाँले चाहिँ खस क्षेत्री आर्य लगायतका चाहिँ समुदायलाई चाहिँ गाली गर्नुभएको छ। र अर्को कुरा, जो कलाकार हुनुहुन्छ त्यो चाहिँ तपाईँकै सङ्गठनमा आबद्ध व्यक्ति भन्ने पनि छ। त्यसकारण तपाईँको सङ्गठन यसमा चाहिँ जुन गीतमा प्रयोग भएका भाषा र गरिएको क्रियाकलाप छ त्योप्रति तपाईँहरूको धारणा के हो? ठिक गरेको हो, हाम्रो संस्थागत रूपमा नै त्यही अनुसारको हो, त्यो भएर उसले गरे हो भन्ने हो कि के हो खास?
हजुर, उहाँ भाइ चाहिँ केही समय अगाडिसम्म चाहिँ मकवानपुर जिल्ला सभाको सदस्य हुनुहुँदो रहेछ। मैले पछि थाहा पाएँ ती कुराहरू पनि। र उहाँले चाहिँ पहिला नै त्यो गीत तयार गरेर म चाहिँ यो गीत चाहिँ सार्वजनिक गर्छु भनिरहँदाखेरि चाहिँ सङ्गठनमा स्थानीय स्तरमा चाहिँ निकै छलफल भएको रहेछ। र छलफल भइसकेपछि सङ्गठनले चाहिँ यो खालको परिस्थिति यो बायसपूर्ण हिसाबले चाहिँ प्रस्तुत हुनु हुँदैन भन्ने कुरा गरिसकेपछि चाहिँ उहाँले त्यस्तो मलाई मेरो अभिव्यक्ति स्वतन्त्रता छैन भने म सङ्गठनमा रहनुको कुनै औचित्य भनौँ, अब उहाँले चाहिँ म आफ्नो स्वैच्छिक हिसाबले उहाँले चाहिँ राजीनामा दिइसकिसकेपछि जुन सम्बन्धित सभाले चाहिँ उहाँको राजीनामा पनि स्वीकृत गरेर अहिले चाहिँ उहाँ सङ्गठनको कुनै पनि ओहदामा नरहेको र कुनै पनि जिम्मेवारीमा नरहेको कुरा चाहिँ मैले भर्खरै पनि जानकारी पाएँ। त्यो कुरा चाहिँ प्रदेश सभाले
जस पहिला चाहिँ उहाँ तपाईँकै सङ्गठनको व्यक्ति हो।
पहिला चाहिँ जिल्ला सभाको सदस्य हुनुहुँदो रहेछ।
तपाईँको सङ्गठनमा भएको व्यक्तिले कलाकार अब छोडिदिउँ, नेपालको झन्डा चाहिँ तपाईँहरू मान्ने हो कि नमान्ने हो? तपाईँहरूको सङ्गठनको आधिकारिक धारणा अब अलिकति सङ्गठनको पनि यसमा जोडिन्छ, त्यो कुरा गरौँ।
अब हाम्रो सङ्गठनले चाहिँ वास्तवमा जुन राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डाप्रति विमति रहेको कुरा त धेरै अगाडिदेखि नै हामीले वकालत गरिराखेका छौँ। अलिकति जुन राष्ट्रिय झन्डा चाहिँ अलि स्वतन्त्र रहेन र हाम्रो जुन एउटा अभिव्यक्तिमा चाहिँ के छ भन्दाखेरि यो झन्डा चाहिँ विशेष गरी एउटा धर्म विशेषसँग सम्बन्ध रह्यो, संस्कृति विशेषसँग सम्बन्ध रह्यो। किनभने यो झन्डा इन्डियाको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानले तयार गरेको जुन झन्डाको आकार छ, उक्त झन्डालाई चाहिँ जो शाहवंशहरू जब इन्डियाबाट चाहिँ नेपाल भित्रियो, शासकवर्गहरू भित्रिसकेपछि चाहिँ गोर्खाबाट चाहिँ तिनै झन्डालाई चाहिँ अलिकति कलर परिवर्तन गरेर, त्यसको रङहरू परिवर्तन गरेर चाहिँ नि नेपालको राष्ट्रिय झन्डा बनाइएको कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रिय झन्डा नै अराष्ट्रिय भयो, इन्डियाबाट आयातित भयो, भारतबाट आयातित भयो। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय झन्डा चाहिँ अलिक स्वतन्त्र हुनुपर्छ। विशेष गरी यो चुच्चो परेको झन्डाहरू, त्रिकोणात्मक जुन कोण आकार परेको झन्डाहरू चाहिँ हिन्दू मन्दिरहरूमा चाहिँ प्रस्तुत देख्न पाइन्छ। त्यो खालको एउटा आएको कारणले गर्दाखेरि पनि राष्ट्र स्वतन्त्र धर्मनिरपेक्षता भइसकेपछि कुनै पनि धर्म विशेषको गन्ध त्योभित्र आउनु भएन र त्यसले पनि एउटा सबै समुदाय बीचको चाहिँ एउटा स्वतन्त्रता र सद्भावनाको एउटा सङ्केत गर्नु पर्ने खालको राष्ट्रिय झन्डा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ सङ्गठनको माग नै हो। यसको मतलब यो होइन कि संविधानले तय गरेको झन्डा जलाइहाल्नुपर्छ अथवा संविधान जलाइहाल्नुपर्छ भन्ने कुरो होइन, किनभने हामी पनि लोकतान्त्रिक पक्षधरहरू हौँ र जसले त्यसरी चाहिँ झन्डा प्रत्यक्ष रूपमा जलाउनु नै भयो होइन, त्यो कुरामा चाहिँ हाम्रो पनि आपत्ति नै हो।
नेताहरूको फोटो पनि चाहिँ त्यहाँ दुरुपयोगहरू भएको छ या कुनै व्यक्तिको पनि भनौँ,
व्यक्तिको फोटोहरू दुरुपयोग गरेका छन्, अब विरोध गर्नेले गरिरहन्छन्, त्यो त अब संसारकै शक्तिशाली नेताहरूको फोटोहरू पनि विरोध गर्नेहरूले जलाइराखेका छन्, पुतला बनाइराखेका छन् होइन।
त्यसलाई तपाईँ स्वाभाविक रूपमा लिनुहुन्छ।
यसमा स्वाभाविक भन्दाखेरि पनि सङ्गठनले कुनै पनि कार्यकर्तालाई चाहिँ झन्डा जलाऊ, कसैको व्यक्तिगत मानहानि गर भनेर कहिले पनि हामी भन्दैनौँ र हामी जहिले पनि एउटा वैचारिक बहस गर्न तयार छौँ। वैचारिक रूपमा हामीले चाहिँ एउटा विचारको राजनीति गरिराखेका छौँ। यसरी भौतिक रूपमा हामी प्रस्तुत हुनु हुँदैन भन्ने कुरा र यो कुरामा संयम हुनुपर्छ भनेर चाहिँ हामीले सबै हाम्रो कार्यकर्ता साथीहरूलाई हामीले यो कुरा सन्देश दिइराखेको हुन्छौँ।
योभन्दा पहिला पनि तपाईँहरूलाई चाहिँ एउटा आरोप लाग्ने गरेको के हो भने खास गरी बाहुन छेत्री चाहिँ को विरुद्धमा चाहिँ यो मङ्गोल चाहिँ जुन अर्गनाइजेसन छ त्यसको विरुद्धमा हो भन्ने छ। यो गीतमा पनि त्यस्तै चाहिँ शब्द प्रयोग भएको छ, बाहुन चाहिँ छेत्री चाहिँ शरणार्थी हो भन्ने चाहिँ प्रयोग भएको छ। यो पाच्य चिज हो, यो जायज चिज हो कि नाजायज कुराहरू तपाईँले उठाइरहनु भएको हो?
यसमा यस्तो छ, अब उहाँले गीतमा शब्द चयन कसरी गर्नुभयो, के गर्नुभयो, त्यो उहाँले व्यक्तिगत रूपमा जिम्मा लैसकेको कुरा, त्यतातिर धेरै बहस नगरौँ होला। अब सङ्गठनको आधिकारिक धारणालाई हेर्नुहुन्छ भने पर्टिकुलरली व्यक्तिगत रूपमा कुनै एकजना ब्राह्मण, कुनै एकजना छेत्रीको हामी विरोध गर्नुपर्छ भन्ने लाग्दैन। हामी सबै मानव हौँ। मानवीय समावेदना र मानवीय समानताको कुरामा हामी एकदमै कन्सियस छौँ। मानव अधिकारको कुरामा हामी एकदमै कन्सियस छौँ र सङ्गठनको धारणा कुनै मानव अधिकार हनन हुनुपर्छ भन्ने कुरामा छैनौँ। अब ब्राह्मण छेत्रीलाई ब्राह्मण छेत्री भन्नु स्वाभाविक होला, मलाई जहाँसम्म लाग्छ होइन। मङ्गोललाई मङ्गोल, आर्यलाई आर्य भन्नु स्वाभाविक नै कुरा होला। तर पर्टिकुलर एउटा व्यक्तिगत रूपमा चाहिँ कुनै ब्राह्मण छेत्रीलाई चाहिँ हामीले चाहिँ विरोध गरेर उहाँहरूसँग चाहिँ लड्नुपर्छ, झडप गर्नुपर्छ अथवा उहाँहरूलाई चाहिँ लखेट्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले साङ्गठनिक रूपमा कहिले पनि गरेका छैनौँ। तर अब तपाईँ एकजना ब्राह्मण हुनुहुन्छ, ब्राह्मणको परिवारबाट बिलोङ गर्नुहुन्छ भने तपाईँ हाम्रो विरोधी पनि होइन र हामी तपाईँको विरोधी पनि होइन। तर तपाईँले जुन एउटा संस्कार छ, एउटा जीवन पद्धति छ, जुन तपाईँले जुन संस्कारभित्र आस्था राख्नुहुन्छ, ती धर्म संस्कारहरूले चाहिँ हामीलाई अलिकति डिस्क्रिमिनेट गरिदियो। जातीय व्यवस्थाको कुरा आए, ब्राह्मण जहिले पनि उच्च रहने अनि आदिवासी जनजाति भनेर हामीलाई चाहिँ नि गुरुङ मगर विभिन्न नामाकरण गरेर चाहिँ हामी जहिले पनि जङ्गली रहने, अनपढ रहने, होइन, ढाक्रे रहने, खर्पने रहने, यस्ता खालका कुराहरू त ब्राह्मण समुदायले पनि त गरिराखेको छ नि। त्यसमा चाहिँ हामीले चित्त नबुझाउनु, के अरे चित्त नदुखाउनु त हामीले सहेरै आइराखेको छ नि। ऊ हामीलाई चाहिँ 2046 सालबाट चाहिँ जनजाति भनिदिए, त्यस पछाडि चाहिँ नि आदिवासी थपिदिए, दलित थपिदिए, त्यस पछाडि गुरुङ मगर राई लिम्बू विभिन्न थपिदिए। तर त्यो सबै भनिरहँदाखेरि त कहिले पनि त हाम्रो समुदायले आपत्ति त जनाएन। भनेपछि ब्राह्मणलाई अथवा छेत्रीलाई ब्राह्मण छेत्री भन्दाखेरि नै आपत्ति जनाइहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो योभन्दा अगाडि पनि तपाईँकै सङ्गठनमा रहेको यो गीत आइसके पछाडि चाहिँ अहिले अब तपाईँले राजीनामाको कुरा जो गर्नुभएको छ, अब चाहिँ उहाँले व्यक्तिगत रूपमा गर्नका लागि हो भन्ने र तपाईँहरूको कुरा भलै होला गीतमा चाहिँ फरक तरिकाले आयो होला, उहाँले शब्द चाहिँ फरक तरिकाले गर्नुभयो या चाहिँ त्यो संविधान विपरीतको कार्य गर्नुभयो। अहिले यो कुरा आइसकेपछि संस्थालाई चाहिँ आघात पर्ने भयो या संस्थाको चाहिँ बेइज्जत हुने भयो भनेर गरिएको नाटक पो हो कि भनेर हेर्ने दर्शकहरूलाई लाग्न सक्छ। के भन्नुहुन्छ केन्द्रीय सदस्य भएको नाताले प्रेम सर?
होइन, मैले अघि हजुरलाई एउटा जुन जानकारी स्पष्ट गराएको कुरा पनि यहाँ स्पष्ट गराइसकेँ। जबकि गत 11 तारिक नै उहाँको चाहिँ राजीनामा अथवा उहाँले दिनुभएको म अनिच्छा जनाएको कुरालाई चाहिँ स्वीकृत गरिसकेको कुरा छ, तर उहाँले गीत चाहिँ हिजो रिलिज गरे रहेछ होइन। भनिसकेपछि आज तपाईँको 18 तारिक 17 तारिक उहाँले सङ रिलिज गर्नुभएछ। तपाईँको 11 तारिक नै उहाँको चाहिँ त्यो उप चाहिँ निर्णय भइसकेको कुरा त मैले यहाँलाई प्रमाणसहित नै दिइसकेँ। र सम्पूर्ण दर्शक वृन्दमा पनि म यो कुरा आग्रह गर्न चाहन्छु कि यो चाहिँ कुनै हामीले यो अहिले यो गर्नको लागि अथवा जोगाउनको लागि भन्ने कुरा चाहिँ रहेको छैन, यो अलरेडी भइसकेको कुरा। र अर्को कुरा के छ भन्दाखेरि हामीले कुनै समुदायप्रति, कुनै नेपाली समुदायप्रति उहाँको आस्था र उहाँको एउटा माया नेपाली झन्डाप्रतिको जुन खालको यो छ त्योलाई आँच बनाउनको लागि चाहिँ हामीले यो यावत कुराहरू गरिराखेको छैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा आधिकारिक रूपमा नै राखिराखेको छ। यो जुन नेपाली राष्ट्रिय झन्डा भनिएको छ, यो नेपाली राष्ट्रिय झन्डा अलिकति वहीँ डिजाइन, भारतमै डिजाइन गरिएको थियो हिजो, र शासकवर्गहरू सँगै त्यो झन्डा पनि लिएर आउनु भयो र त्यही झन्डालाई अलिकति कलरहरू परिवर्तन गरेर त्यो गर्दाखेरि लागिसकेको
ठिक छ, त्यो त चुनावमा तपाईँहरू योभन्दा अगाडि पनि चुनावमा जानुभयो, चुनावबाट चाहिँ जनमतको चाहिँ यदि तपाईँहरूलाई भोलि म्यान्डेट आयो भने त्यो चेन्ज गर्ने कुरा हो।
आयो भने गर्ने। एक्ज्याक्टली।
तर चाहिँ झन्डा जलाउनु भने त, एउटा राष्ट्रिय झन्डा जलाउनु भने त त्यो त लगभग उहाँले चाहिँ देशद्रोही भनेर चाहिँ जसलाई चाहिँ उहाँले इङ्गित गर्नुभएको छ उहाँ आफै देशद्रोही जस्तो देखिएन र?
अब देशद्रोही र नद्रोही भन्ने कुरो चाहिँ त्यसलाई पनि हेर्ने निकाय अथवा सरकारको आफ्नो उयोबाट अथवा प्रशासन सबै कुराहरू छ, कानुनले न्यायले त्यसको धाराले कहाँसम्म भ्याउँछ ती कुराहरू होलान्। तर हामीले सङ्गठनिक रूपमा चाहिँ उहाँ देशद्रोही देशद्रोही होइन भन्ने कुरो चाहिँ हामी अहिले
होइन, अब त सङ्गठनको व्यक्ति होइन, तपाईँले पनि झन्डा नमान्ने, उहाँले पनि झन्डा नै जलाउनु भएको छ भनेपछि संस्थाको मान्छे नभएपछि तपाईँहरूले त भन्न मिल्छ नि, किन अलिकति तपाईँ कुरा चपाउनुहुन्छ प्रेम सर?
होइन, त्यो चपाएको कुरा होइन कि मैले अघि नै स्पष्ट गराइसकेँ कि कुनै पनि राष्ट्रको नागरिकलाई राष्ट्रको संविधानभन्दा माथि हामीले राख्न सक्दैनौँ। राष्ट्रको संविधानले तय गरेको कुरामा चाहिँ सबैले मान्नुपर्छ र उहाँलाई झन्डै जलाउनुपर्छ र च्याती नै हाल्नुपर्छ भन्ने अधिकार चाहिँ जो कोहीलाई पनि हुँदैन सायद, होइन। तर त्यसभित्र विमतिको कुराहरू रहन्छन् र विमतिको कुराहरू बहसमा जान्छन्। बहसमा गइसकेपछि यहाँले नै जोडिसक्नुभयो, हामीले चाहिँ यदि लोक समुदायको म्यान्डेट पाउँछ भने त्यो कुरा सम्भव पनि हुनसक्छ। तर अहिले संविधानले मानिराखेको छ भने संविधानले मानेको कुरा र राज्यको कानुनभित्र जो कोही पनि रहन सक्नुपर्छ।
जस्तो तेरो देश न भारत न नेपाल, भोलि तेरो सन्ततिको होला नि बेहाल भन्ने छ। मूलवासी मङ्गोललाई छिटो माफी मागिहाल, नत्र भने आफ्नो बाटो लागिहाल, देशद्रोही शरणार्थी हिन्दू आर्य बाहुन छेत्री खेद्न नपरोस् बरु भागिहाल भन्ने चाहिँ यो चिज एकदम निष्पक्ष भएर हेर्दाखेरि तपाईँलाई चाहिँ जायज जस्तो लाग्छ? त्यो शब्द जसरी प्रयोग भइरहेछ,
अनि यसमा मैले अघि नै भनिसकेँ, हामी भनेको वैचारिक एउटा आन्दोलन अथवा वैचारिक रूपमा हामी प्रस्तुत भइराखेका छौँ। वैचारिक बहसबाट चाहिँ हरेक कुरालाई लानुपर्छ र विचारको राजनीति गर्नुपर्छ भन्ने पक्षमा हाम्रो सङ्गठनको हरेक विधि विधान म्यान्डेट तपाईँ हेर्नुहोस्, त्यो हिसाबले जाने हो। अब उहाँले भने जस्तै शब्दले गरे जस्तै हामी व्यावहारिक रूपमा त्यसरी जानुपर्छ र त्यो हिसाबले चाहिँ कोही कार्यकर्ताले प्रस्तुत हुनुपर्छ भनेर हाम्रो कतै पनि
कस्तो कार्यकर्ता बनाउनु भएको कि तपाईँले? जिल्लाको त सदस्य हो नि त उहाँ अस्तिसम्म त, कस्तो खालको स्कुलिङ गर्नुहुन्छ तपाईँहरूले? त्यहाँ स्कुलिङ त तपाईँहरूले बाहुन छेत्रीलाई चाहिँ यो देशबाट निकाल भनेर चाहिँ पहिला प्रशिक्षण दिनुहुने रहेछ, अनि ऱ्यापमा लागेको एकजना कलाकारले त्यही शब्दहरू चाहिँ जसले प्रशिक्षण दियो नि त्यही प्रशिक्षणमा आएका कुराहरू समेटेर गीत निकाल्दाखेरि चाहिँ आज यो अवस्था त आएको होला नि त।
होइन, come to the point sir, हामीले चाहिँ बाहुन छेत्री लखेट्नुपर्छ भन्ने कुरा प्रशिक्षण दिएको तपाईँसँग कुनै प्रमाण छ? कुनै छ त्यस्तो एभिडेन्स छ?
होइन, त्यो भएर स्कुलिङ भएर आएको हो कि भन्ने प्रश्न मेरो जिज्ञासा।
होइन, तपाईँले शङ्का गर्न पाइयो, शङ्का गर्न पाइयो हो कि भन्ने कुरा। तर अघि नै भनिसकेँ, हामीले सङ्गठनिक आधिकारिक धारणालाई हेरिदिनुहोस्। बाहिर त धेरै भन्छ, यहाँ चाहिँ ब्राह्मण छेत्रीको विरोध गर्यो, जातीय द्वन्द्व गराउन थाल्यो, तपाईँको धार्मिक द्वन्द्व गराउन थाल्यो, यावत कुराहरू गरिराखेका छौँ।
हो,
तर सङ्गठनको आधिकारिक धारणा के हो भने हामी कुनै ट्रेडिसनल माइन्ड सेटअपबाट जानु हुँदैन। जुन खालको एउटा धर्म संस्कृतिको कुरालाई लिएर हामी उच्च निच छुवाछुत यी यावत कुराहरू छ, यो कुरालाई हामीले चाहिँ पुजिरहने र यही कुरालाई मानिरहने हो भने चाहिँ हामी अझै धेरै पछाडि जान्छौँ, होइन। हामी चाहिँ अलिकति विज्ञान सम्मत जानुपर्छ, हैन। विज्ञान सम्मतमा जाँदाखेरि यो जात जातिको कुराहरू आउँदैनन्, छुवाछुतको कुराहरू आउँदैनन्, उच्च निचको कुराहरू आउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि मानवीय समानताको कुरालाई हामीले आत्मसात गर्नुपर्छ, हामी वैज्ञानिक हिसाबले चल्नुपर्छ भन्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सार्छ। र वैज्ञानिक हिसाबले संसारमा मानवीय जुन जिनको आधारमा चाहिँ नि तीनवटा वर्णका मान्छेहरू छन्, हैन, तपाईहरुलाई पनि थाहा छ त्यो कुरा, हैन, येल्लो कलरको, व्हाइट कलरको र ब्ल्याक कलरको स्किन भएको मान्छेहरू छन्, तिनीहरूलाई नै मङ्गोल, आर्य र निग्रो भनिन्छ, हैन। मङ्गोल, आर्य, निग्रो भनेकै MAN man, हैन, एम भनेको मङ्गोल, ए भनेको आर्य र एन भनेको निग्रो। मान्छे भनेकै तीनवटा वर्णका चाहिँ नि प्राणी हुन्, हैन। प्राणी जगतमा सर्वोत्कृष्ट भनेर हामीले हामीलाई भन्छौँ, तर अर्को जसको भाषा बुझ्दैन, जुन प्राणीको बुझ्दैन, उसले आफू सर्वोत्कृष्ट भन्ला आफ्नो ठाउँमा छ। तर पनि हामी चाहिँ विज्ञान सम्मत भएर जानुपर्छ र 21औँ शताब्दीमा आएर पनि हामी चाहिँ पुरातनवादको कुरालाई चाहिँ त्याग्नुपर्छ र जुन खालको एउटा चाहिँ संस्कार संस्कृति छ, जुन कुराले चाहिँ त्यही एउटा एकल अति जातिवादी नस्लीय शासकहरूले शासन गरिराखेको छ, जुन कुरालाई चाहिँ यहाँ धर्म संस्कारको आधारमा चाहिँ संविधानमा व्याख्या गरिएको छ, संविधान तयार गरिएको छ, लोकतान्त्रिक भनिएको संविधानसम्म तपाईँको त्यो धर्म संस्कारमा भएका धर्मग्रन्थमा भएका कुरालाई आधारित मानेर आइएको छ र यो तरिकाले हामी जानु हुँदैन, वैज्ञानिक सम्मत हुनुपर्छ भन्ने कुरा मात्रै हो। तर हामीले कुनै पनि जातीय विशेष समुदायलाई चाहिँ चिडाउने, उहाँहरूको चाहिँ आस्थाप्रति खलल बनाउने, उहाँहरू कसैलाई चाहिँ उहाँहरूको आस्थाप्रति चाहिँ बिजाउने खालको कुरा गर्ने हाम्रो कुनै पनि सङ्गठनको आधिकारिक म्यान्डेट छैन, धारणा छैन र हाम्रो कार्यकर्ताहरूलाई पनि त्यो कुरा राख्दैनौँ। र अर्को कुरा गरेर तपाईँले कस्तो खालको कार्यकर्ता चाहिँ बनाउनु भयो? यदि हाम्रो सङ्गठनको म्यान्डेट के अरे हाम्रो विधि विधानलाई मान्ने कार्यकर्ता भएको भए त उहाँ अटिरहनुहुन्थ्यो नि त, होइन र? त्यो उहाँले मान्नु सक्नु भएन अथवा स्वीकार्न सक्नु भएन होला, अथवा कुनै कारणले गर्दाखेरि नै त आज उहाँ चाहिँ सङ्गठनभित्र रहनुहुन्न र सङ्गठनभित्रमा चाहिँ उहाँ व्यक्तिगत रूपमा चाहिँ म रिस्क लिन्छु, व्यक्तिगत रूपमा म प्रस्तुत हुन्छु भनेको त उहाँको स्वतन्त्रताको कुरा भयो नि त। कुनै व्यक्तिलाई चाहिँ ए यो हाम्रो पुरानो कार्यकर्ता हो, हिजो यहाँ बसेर तपाईँले चाहिँ उयो गर्नुभएको, तपाईँले यो गर्नु पाउनुहुन्न र पाउनुहुन्न भन्छ, त्यहाँ पनि त मानव अधिकारको कुरा होला नि त। फेरि त्यो कुरा त मैले गर्न पाउँदिनँ र अथवा सङ्गठनले गर्न पाउँदैन, होइन?
आफ्ना कुराहरू फ्लोरमा राखेर जनमतको कदर भयो भने चाहिँ हाम्रा कुराहरू, हाम्रो पार्टी या हाम्रो सङ्गठनका कुराहरू हामी इम्प्लिमेन्ट गरौँला, तर अहिले कुनै पनि जाति, धर्म र व्यक्ति विशेष या समुदाय विशेषमा चाहिँ मङ्गोल अर्गनाइजेसनको चाहिँ कुनै पनि प्रायोजित रूपमा त्यो खालको चाहिँ क्रियाकलापहरू गर्ने चाहिँ तपाईँहरूको चाहिँ त्यो खालको स्थिति छैन।
भयो भने कुनै प्रहार छैन। एकदमै प्रायोजित रूपमा, भौतिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले कतै पनि त्यो खालको हामी एक्टिभिटिजहरू गर्दैनौँ। तर हामीले एजुकेट गर्दै गएर स्पष्ट बनाउँदै जाँदाखेरि यो यो कारणले भनेर हरेक एङ्गलबाट त्यसलाई एनालाइसिस गर्दै बहस गर्दै गएर चाहिँ भोलि गएर लोक समुदायले हामीलाई म्यान्डेट दिन्छ, हामीसँग बहुमत रहन्छ, हामीसँग त्यो संविधानका धाराहरू, ती संविधानले तय गरेका कुराहरू परिवर्तन गर्न सक्नेसम्म हामीले म्यान्डेट पाउँछ भने केही कुराहरूलाई सुधार्नु पर्नेछ। तर हामी लोकतन्त्रको खिलाफमा छैनौँ, हामी सदैव लोकतन्त्रको पक्षमा छौँ र लोकतन्त्रको म्यान्डेट अनुसार हामी जहिले पनि त्यही भनिरहेछौँ, बहुमतले शासन गर्ने हो। अल्पमतमा परेकाहरूलाई चाहिँ लखेटिहाल्ने, भगाइहाल्ने, कुटिहाल्ने, उनलाई तथानाम भनिहाल्ने भन्ने कुरो कसैलाई छुट छैन, उनलाई पनि संरक्षित गर्नुपर्छ।
तर तपाईँहरूको फेरि कहिलेकाहीँको भाषणहरूमा या तपाईँहरूको उसमा चाहिँ अल्पमतहरूले चाहिँ शासन गरे, बहुमतहरूले चाहिँ हामी चाहिँ बाहिर छौँ भन्ने खालको पनि कुरा आउँछ नि, के हो त्यसको चाहिँ अर्थ?
यसमा चाहिँ हामीले के अर्थमा भनिराखेका छौँ भने अघि नै मैले कुरा गरेँ, नेपालका इन्डिजिनियस पिपुलहरू 80% छौँ यहाँ हामी, 80%। तर नेपालको इन्डिजिनियस पिपुलहरूलाई एउटा कस्तो भ्रम पैदा गरेर राखिदिएको छ। मैले अघि धार्मिक कुसंस्कारको कुरा गरेँ नि त, जुन धार्मिक कुसंस्कार र त्यो ग्रन्थको आधारमा छुट्याइएको जात जातिको आधारमा चाहिँ बहुसङ्ख्यकहरूलाई चाहिँ नि अल्पसङ्ख्यकमा लगिदिएको छ। अनि शेर्पा मात्रै छुट्याइदिँदा त थोरै भयो, मगर छुट्याइदिँदा थोरै भयो, गुरुङ र राई लिम्बू थोरै थोरै छुट्टै छुट्टै जात होस् भनेर छुट्याइदिइसकेपछि अल्पसङ्ख्यक देखियो। तर एउटा लिम्बूको छोरा र एउटा मगरको छोरोलाई सँगै राख्यो भने त वैज्ञानिक आधारको जिनको आधारमा जाने हो भने त ऊ छुट्टै होइन नि त, तपाईँको
तपाईँको सङ्गठनले त्यसलाई छुट्टै देख्दैन।
देख्दैन। एक्ज्याक्टली कुनै गुरुङ, मगर, राई लिम्बू, नेवार, थकाली, थारू, कोचेमेचे, धिमाल, दलित भनेर कहिले पनि देख्दैन, सबै मानव हौँ। तर जिनको आधारमा, वैज्ञानिक आधारमा, उत्पत्तिको आधारमा, यो ब्रह्माण्डमा, यो पृथ्वीमा उत्पत्तिको आधारमा, विभिन्न छुट्टै छुट्टै कालखण्डमा भएका उत्पत्तिको आधारमा, जिनको आधारमा चाहिँ ओभियसली तिनीहरू वैज्ञानिक रूपमा चाहिँ छुट्टै भए। तर यहाँ सरस्वती इतिहासलाई हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको ती अल्पसङ्ख्यक छुट्टै रेसका व्यक्तित्वहरूले चाहिँ शासन गरिरहेका छन् लगातार रूपमा। र ती शासनहरू चाहिँ, ती शासकहरूले चाहिँ उनीहरूलाई हिसाब गर्ने हो भने जो नेपालको कन्टेस्टमा भन्नुहुन्छ भने खस आर्य वर्ग भनेर संविधानले नै तय गरिसकेको छ, हामीले भनिदिएको कुरा होइन फेरि, होइन। खस आर्य समुदाय भनेर ब्राह्मण क्षेत्री दशनामी ठकुरीलाई जनाउनुपर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ अर्को धारामा, बुझ्नुपर्छ भनेर, होइन। तपाईँको त्यहाँनिर त्यो उल्लेख गरिसकेपछि खस आर्य समुदायलाई तपाईँले हिसाब गर्नुहुन्छ भने 20% हाराहारीमा छ आज। तर खस आर्य बाहेकका गैर आर्यहरू अथवा अनार्य भनेर नि उल्लेख गरेको छ, तपाईँको धार्मिक ग्रन्थमा पनि अनार्य भनेर उल्लेख गरेको छ। त्यो कुरा समयमा फेरि बहस गर्न सकिन्छ, होइन। अनार्य भनेको त हामी 80% छौँ नि त, यदि जात जातिमा नछुट्याउने हो भने। अनि 80% चाहिँ रिजर्भेसनमा बस्नुपर्ने, कोटा खाएर बस्नुपर्ने, होइन भन्ने कुरा चाहिँ हाम्रो भनाइ हो। र
त्यो तपाईँहरूले बुझाएर आफ्नो कुराहरू इम्प्लिमेन्टमा लैजानका लागि त्यो समुदायहरूलाई बुझाएर सङ्गठनले त्यसरी काम गर्छ।
त्यो अभियसली हामीले कसैको विरुद्धमा
कसैका विरुद्ध नभइकन पनि आफ्ना कुराहरू चाहिँ समाजमा लानका लागि अहिले तपाईँहरूले काम गरिरहनु भएको छ।
एक्ज्याक्टली आफ्नो कुरा लादेर कसैलाई जबरजस्ती चाहिँ एउटा चाहिँ रटाएर लाने होइन, तर हामीले यति मात्रै भनेको छौँ, आफू को हो बुझ्ने कोसिस गरौँ, होइन। हामीलाई चाहिँ नि एउटा शासक समुदायले चाहिँ आदिवासी जनजाति भनिदियो, इन्डिजिनियसको मिनिङ आदिवासी जनजाति भनिदियो, अनि हामी बक्ख परेर आदिवासी जनजाति दलित भनेर बस्ने त। अनि आदिवासी जनजाति दलित चाहिँ हामी आदिम कालदेखि चाहिँ आएर बसोबास गरेको, अनि इन्डिजिनियस भनेको त्यही हो भनेर भनिराखेका छन्, होइन। अब अनादि भनेको चाहिँ को त त्यसो भए? अनि तपाईँको चाहिँ यो जुन खसारे समुदायले चाहिँ अनादि, हामी चाहिँ अनादिवासी हौँ भनेर भनिराख्नु भएको छ विभिन्न ठाउँमा। म हजुरहरूलाई एभिडेन्स नै दिन सक्छु। डाक्टर दिलबहादुर छेत्रीले लेख्नु भएको जुन खसारेको आन्दोलन र उपलब्धि भन्ने करिब 1000 पेजको किताब छ, त्यहाँ पनि मैले भेटेको छु हामी अनादिवासी। अनि अनादिवासीको चाहिँ अर्थ के लाग्छ त? आदिवासीको अर्थ चाहिँ नि तपाईँको इन्डिजिनियस लाग्छ भनेर भनिदियो। तर यहाँ के भयो भन्दाखेरि इन्डिजिनियसको मिनिङ आदिवासी होइन, हामी मूलवासी हौँ, होइन। इन्डिजिनियसको मिनिङ त तपाईँ अक्सफोर्ड डिक्सनरी हेर्नु त नेटिभ पिपुल भन्ने कुरो बुझिन्छ नि त, ओरिजिन पिपुल भन्ने कुरो बुझिन्छ नि त। ओरिजिनको मतलब चाहिँ आदि हो त। अनि आदिको अर्थ पूर्ण लाग्छ भने भानुभक्त आचार्यलाई किन आदिकवि भने त? वाल्मीकिले संस्कृतिमा लेखेको रामायणलाई नेपाली खस भाषामा चाहिँ उल्लेख गरेको, उल्था गरेको कारणले चाहिँ आदि काम पूर्ण गरेको होइन र भानुभक्त आचार्यले? त्यस कारणले आदिकवि भनिन्छ नि। आदि काम गरेछ त आदिको अर्थ त आदि नै लाग्ने रहेछ नि त, होइन। यो बोतलमा यति चाहिँ नै तपाईँको चाहिँ सेनिटाइजर छ, अब यसलाई पूर्ण भन्न मिल्छ त? यो त आदि नै भयो नि त। भनेपछि हामी त आदिम समयमा कुनै कालखण्डमा बसाइसराइ गरेर आएको भनेर चाहिँ हामीलाई इन्डिजिनियसको कुरा आइरहेको छ नि त।
ठिक छ, त्यो विषय चाहिँ प्रेम सर अर्को विषय अर्कोमा फेरि हामी नभए दिलबहादुर सरसँग बसेर तपाईँहरू छलफल गराउँदा अझ राम्रो होला, किनकि त्यसले एउटा सार्थकता र मूर्तता पनि देला। र अर्को कुरा चाहिँ दर्शकहरूलाई पनि म एउटा अनुरोध के चाहिँ गर्दछु भने यो चाहिँ विषयवस्तु के हो भने उठेको सङ्गठनको विषयमा उहाँहरूलाई पनि लागेको र सबैलाई लागेको के हो भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो प्रायोजित रूपमा लागेको हो कि भन्ने खालको थियो। यो गीत सँगसँगै मैले यो कुरा पनि प्रश्न पार्न चाहेँ, तपाईँले प्रश्न पार्नुभयो। यो कुराले मलाई लाग्छ धेरैलाई त्यो म्यासेज चाहिँ जान्छ। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। अरू विषयमा चाहिँ एक दिन पक्का पनि म तपाईँको चाहिँ सङ्गठनको चाहिँ साङ्गठनिक स्वरूप र तपाईँहरूका कुराहरू के हुन् भन्ने विषयमा अर्को श्रृङ्खलामा चाहिँ राख्ने एउटा मौका दिन्छु। धेरै धन्यवाद छ यहाँलाई।
हुन्छ, यहाँको मिडिया मार्फत एउटा जुन कुरालाई स्पष्ट गराउने मौका दिनुभयो त्यसको लागि म तपाईँहरूको मिडिया हाउसलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र बाँकी जो दर्शक लोक समुदाय जसले हेरेर बस्नु भएको छ उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि आजको दिनबाट मङ्गोल नेसनल अर्गनाइजेसन कुनै त्यस्तो एउटा चाहिँ भौतिकवादी, कुनै आतङ्कवादी त्यस्तो कुनै एउटा सङ्गठन होइन। हामी पनि एउटा लोकतान्त्रिक पक्षधर सङ्गठन हो र हामीले जहिले पनि आफूलाई चिन्नुपर्छ आफू को हो, र हामीले कसैको विरोध गरेर भन्दाखेरि पनि आफ्नो अस्तित्वलाई कायम गरेर अगाडि बढ्न सक्नुपर्छ। र हामीले कुनै पनि कार्यकर्ताहरूलाई चाहिँ त्यो खालको भ्रममा नरहनको लागि पनि आह्वान गर्दछु। र कसैले व्यक्तिगत रूपमा कुनै व्यक्तिगत स्वतन्त्रताको आधारमा केही कुरा राख्छ भने त्यसमा चाहिँ सङ्गठनको कुनै पनि सरकार नरहेको कुरा पनि म स्पष्ट गराउन चाहन्छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।